कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 को आयोजनामा घण्टेश्वर माध्यमिक विद्यालयमा सामुदायिक विद्यालयस्तरीय अतिरिक्त क्रियाकलाप कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। वडा नम्बर 1 अन्तर्गतका भागेश्वर, घण्टेश्वर र गुहेश्वरी माध्यमिक विद्यालय बीच भएको प्रतिस्पर्धाले विद्यार्थीहरूमा रहेको प्रतिभा उजागर गर्नुका साथै आपसी समन्वय र सहकार्यलाई थप मजबुत बनाएको छ। वडा कार्यालयको प्रायोजनमा सम्पन्न उक्त कार्यक्रमको मुख्य उद्देश्य विद्यार्थीहरूलाई किताबी ज्ञानसँगै अतिरिक्त क्रियाकलाप मार्फत आत्मविश्वास, नेतृत्व क्षमता र सृजनात्मक क्षमताको विकास गराउनु रहेको आयोजकले जनाएको छ। हाजिरी जवाब प्रतियोगितामा घण्टेश्वर माध्यमिक विद्यालयले उत्कृष्ट प्रदर्शन गर्दै 13 अङ्कका साथ प्रथम स्थान हासिल गरेको छ। त्यस्तै गुहेश्वरी माध्यमिक विद्यालयले 8 अङ्क सहित दोस्रो स्थानमा रह्यो भने भागेश्वर माध्यमिक विद्यालय 6 अङ्क प्राप्त गर्दै तेस्रो स्थानमा सीमित भएको छ। त्यसैगरी भलिबल प्रतियोगितामा गुहेश्वरी माध्यमिक विद्यालयले उत्कृष्ट प्रदर्शन गर्दै प्रथम स्थान हासिल गरेको छ। घण्टेश्वर माध्यमिक विद्यालय दोस्रो स्थानमा रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टको उपस्थितिसँगै वडा नम्बर 1 का वडा अध्यक्ष तथा नगर प्रवक्ता गोपाल दत्त भट्ट पनि कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रममा तीनवटै विद्यालयका शिक्षक, विद्यार्थी तथा हाजिरी जवाब र भलिबल प्रतियोगितामा सहभागी विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। नगर प्रमुख भट्टले हाजिरी जवाब प्रतियोगिताका लागि प्रश्नपत्र सहितको फाइल कार्यक्रम सञ्चालन गर्ने शिक्षकलाई हस्तान्तरण गर्दै खेलकुद सामग्री हस्तान्तरण गरेर कार्यक्रमको सञ्चालन भएको थियो। उनले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि यस्ता कार्यक्रमहरू अत्यन्त आवश्यक रहेको समेत बताएका छन्। विद्यार्थी लक्षित यस्ता कार्यक्रमले शिक्षक प्रणालीलाई व्यवहारिक बनाउँदै भविष्यका सक्षम नागरिक तयार गर्न सहयोग पुग्ने समेत नगर प्रमुखले बताएका थिए। कार्यक्रममा बोल्दै वडाध्यक्ष तथा नगर प्रवक्ता गोपाल दत्त भट्टले वडाबाट विनियोजित बजेट मार्फत केही दिन अघि मात्रै सिवाई क्लबले वडा स्तरीय भलिबल प्रतियोगिता सम्पन्न गरेको उल्लेख गर्दै सोही बजेटको सदुपयोग गर्दै विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन गरिएको जानकारी दिए। उनले यसले विद्यार्थीको क्षमता विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे।
हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 1 को 82-83 को जुन बजेट विनियोजन हामीले गरेका थियौँ, त्यस अन्तर्गत चाहिँ खेलकुदमा भनेर हामीले चाहिँ केही रकम हामीले विनियोजन गरेका थियौँ। त्यो अन्तर्गत यो 1 नम्बर वडाभित्र रहेका क्लबहरू र यहाँका तीनवटा समुदाय विद्यालयलाई पनि समेटेर चाहिँ एउटा कार्यक्रम बनाएर हामी राखेका थियौँ। जस अन्तर्गत हामीले सृजनशील युवा क्लबलाई यो भलिबल प्रतियोगिता उहाँले गर्नुभयो अस्ति नै वडा कप गरेर उहाँले सम्पन्न गरिसक्नु भएको छ भनेपछि यो उही बजेटबाट केही बजेट काटेर चाहिँ समुदायिक वडा नम्बर 1 मा रहेका सामुदायिक विद्यालयलाई एकत्रित गरेर तीनवटै विद्यालयलाई एक आपसमा उहाँको चाहिँ एउटा भलाकुसारी पनि हुने, चिनाजान पनि हुने, विद्यार्थीहरूको पनि घुलमेल हुने र विद्यार्थीहरू प्लस यहाँका शिक्षक साथीहरू र व्यवस्थापन समिति सबै म लगायतको यहाँको पुरै टिम चाहिँ हामी तिनै विद्यालयका एउटा गार्जियन भएको कारणले तिनै विद्यालय एकै ठाउँमा राखेर यहाँको चाहिँ जो हामी बाल विकास भन्छौँ, बाल विकासका नानी बाबुहरूलाई एउटा जिलेबी रेस अथवा चम्चा दौड जुन किसिमको उनीहरू आयोजन गरेर राख्नु होला, उहाँको एउटा क्वालिटी भयो भनेदेखिलाई। दोस्रोमा चाहिँ 3 क्लासदेखि लिएर 4-5 क्लाससम्मका विद्यार्थीहरूलाई चाहिँ यो पनि हाजिरी जवाब प्रतियोगिता भनेर पनि राखेको थियो, त्यो कार्यक्रम पनि सम्पन्न भएको छ। त्यसपछि र यो मावि स्तरमा खेल्ने जो हाम्रा बालबालिकाहरू छन्, गुहेश्वरीका र यो चाहिँ घण्टेश्वरीका त्यसमा पर्छन् होला, र यीलाई चाहिँ भलिबल प्रतियोगिता गरेर सबै विद्यार्थीलाई यसमा सहभागी हुने अवसर दिनका लागि वडाबाट केही विनियोजन गरेको थिएँ मैले। त्यस अन्तर्गत यहाँका तिनै विद्यालयका प्रहरीहरूलाई अनुरोध गरेर यो कार्यक्रम अगाडि बढाएको छ र म हजुरहरू माध्यमबाट तिनवटै विद्यालयका प्रहरी र व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता क्रियाकलाप हाम्रो वडाबाट हुने क्रियाकलापमा यो तिनवटै विद्यालयका सहभागी हुन् र यिनका अतिरिक्त क्रियाकलाप गरौँ भन्ने मेरो चाहना भएको कारणले यो अगाडि बढाएको हो र आगामी दिनमा यो कार्यक्रम चाहिँ निरन्तर हामी दिने नै छौँ।